नमस्कार, आज मिति 2081 साल फागुन महिनाको 17 गते शनिबार, तदनुसार 2025 मार्च 1 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:28 हुनेछ भने सूर्यास्त साँझ 6:04 हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि।
मन उदास हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो होला। लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नु आवश्यक छ। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा लाभ लिन सकिनेछ। हिसाब किताब बिग्रनाले तनाव बढ्न सक्छ। आफन्त नै भए पनि साक्षी जमानी बसेर लेनदेनको काम गर्नु ठिक होला।
वृष राशि।
बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्नुपर्ने देखिन्छ। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि हात लागि हुनेछ। जुनियर स्टाफ वा साथी सङ्गीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्नेछ। उन्नति पथका हरेक बाधाहरू पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ।
मिथुन राशि।
व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्ने देखिन्छ। धैर्य र संयम भएर काम गर्ने समय हो, अन्यथा सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्छ। अर्काको जिम्मामा काम छोडेर अन्त नजानुहोला। लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रदान कामबाट फाइदा लिन सकिनेछ।
कर्कट राशि।
धार्मिक र सांस्कृतिक काममा खटेर जस पाउने समय रहेको छ। सीप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तित्वको सद्भाव बटुल्न सकिनेछ। विदेश यात्रा वा छात्रवृत्तिका लागि तयार गर्दै हुनुहुन्छ भने आजको प्रयासले नयाँ गति समात्न सक्छ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दीनदुखी, रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ।
सिंह राशि।
पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन हो। कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनु भन्दा नाइ पनि भन्न सक्नुपर्छ। लेनदेनको कारोबारमा सतर्कता अपनाएको राम्रो होला। साथीभाइ र सहयोगीहरूको व्यवहार चित्त बुझ्दो नहुन सक्छ।
कन्या राशि।
मनोरञ्जन, रमरमाइलो, घुमघाम र भेटघाटको योग छ। आफ्ना कुरा थोपर्नुभन्दा पनि जीवनसाथीको भावना बुझ्न जाति हुन्छ। सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय छ। ससाना कुरामा दिक्क लाग्नेछ। भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय रहेको छ। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ।
तुला राशि।
आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु आवश्यक छ। प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुन सक्छ। कामको बोझ बढ्नेछ, तथापि हरेक क्रियाकलापमा हतार गर्नु उचित नहोला। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्नु ठिक होला।
वृश्चिक राशि।
भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय रहेको छ। मित्र र सहयोगीले पनि वाचा पूरा गर्न सक्दैनन्। आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन रहेको छ। प्रेमभाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने योग रहेको छ।
धनु राशि।
व्यवहारिक कारणले कारोबारमा बाधा पुग्न सक्छ। सागपात, फलफूल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारबाट मनज्ञ आम्दानी कमाउन सकिनेछ। विभिन्न कुराको लाभ पाउन सकिने समय छ। कुरा काट्ने र खिसीट्यौरी गर्नेहरूको क्रियाकलाप देखेर मन खिन्न बन्न सक्छ। मेहनतको उत्कृष्ट नतिजा प्राप्त होला। अन्य काममा भुलिने हुँदा पढाइ बिथोलिन सक्छ, ध्यान दिनुहोला।
मकर राशि।
दाजुभाइ, दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलता पाउनेछन्। सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। नयाँ एवं पुराना मित्रसित भुलिनाले जीवनसाथीलाई समय प्रदान गर्न सकिँदैन।
कुम्भ राशि।
आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल शान्त नै देखिन्छ। कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउन सकिनेछ। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ।
मीन राशि।
कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता मिल्नेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय रहेको छ। आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने राम्रो समय छ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।